एक, एकता प्रक्रियामा सहभागी पार्टीहरूले पार्टी एकता गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्ने निर्णय गरिएको छ। 2, नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह 5 कुने तारा राख्ने निर्णय गरिएको छ। 3, एकतामा सहभागी सबै पार्टीका सदस्यहरू अबदेखि नेपाली कम्युनिस्ट पार्टीका सदस्य हुने निर्णय गरिएको छ। 4, एकतामा सामेल सबै पार्टीहरूका नेताहरूसँग आवश्यक परामर्श गरेर पार्टीका केन्द्रीय संरचनाहरूलाई पूर्णता दिने र संगठनात्मक समायोजन सम्बन्धी काम गर्ने र त्यस अगाडि हामी सबै घटकका केन्द्रीय समितिहरूलाई समायोजन गरी केन्द्रीय समिति निर्माण गर्ने निर्णय गरिएको छ। र केन्द्रीय संरचनाहरूलाई पूर्णता दिने र संगठनात्मक समायोजन सम्बन्धी काम गर्ने अख्तियारी पार्टीका संयोजक र सहसंयोजक निर्वाचित चयन भइसकेपछि संयोजक र सहसंयोजक कमरेडहरूलाई दिने प्रस्ताव गरिएको छ। 6, विगतका प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा माओवादी समाजवादीको चुनाव चिन्हबाट निर्वाचित सबै जनप्रतिनिधिहरू अबदेखि नेपाली कम्युनिस्ट पार्टीका जनप्रतिनिधि हुनेछन्। 7, पार्टी एकतामा सामेल सबै पार्टीहरूको चल अचल बैंक मौजुदात लगायतका सम्पत्तिको स्वामित्व र दायित्व अबदेखि नेपाली कम्युनिस्ट पार्टीको स्वामित्वमा रहनेछ। 8, नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनमा प्रस्तुत नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र व्यापक छलफलपछि प्राप्त सुझावबाट हामीले अघि पास गरिसकेका छौँ। यद्यपि यो निर्णयको रूपमा सुझावहरू समेटेर सर्वसम्मतिबाट पारित गरिएको छ। 9, नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनमा प्रस्तुत नेपाली कम्युनिस्ट पार्टीको विधान, अन्तरिम विधान छलफल र आवश्यक सुझावसहित पारित गरिएको छ। यो 9वटा निर्णयहरू हामी आपसी समझदारीहरू पार्टीहरूको बिचमा भएको छ र आधिकारिक रूपले र औपचारिक रूपले यो एकता राष्ट्रिय सम्मेलनको निर्णयको रूपमा अनुमोदन गरिदिनको लागि म अध्यक्ष मण्डलको निर्देशन अनुसार यहाँ प्रस्तुत गर्दछु। सबै कमरेडहरूले जोरदार तालीका साथ यो निर्णयहरू अनुमोदन गरिदिन अनुरोध गर्दछु। र यसरी नै नवनिर्वाचित केन्द्रीय समितिको संयोजक र सहसंयोजकको प्रस्ताव प्रस्तुत गर्नको लागि र त्यो प्रस्तावलाई अनुमोदनको लागि निर्णय या प्रस्तुतको लागि म कमरेड महेन्द्र राय यादवलाई म मञ्चमा आमन्त्रण गर्दछु। बाँके नेकपा एमालेको पूर्व केन्द्रीय सदस्य, वर्तमान राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद। यसरी नै नवराज गुरुङ जनता समाजवादी पार्टी उपेन्द्र समूहका केन्द्रीय सदस्य, अघि नै बताइसके, म परिचय गराउन चाहन्छु। नवराज गुरुङ ओखलढुङ्गा। अब उपस्थित कमरेड तथा मित्रहरू, अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरण खास गरी हामीले पार्टी एकीकृत पार्टीको घोषणापत्र र अन्तरिम विधान हामी प्रस्तुत गर्न गइरहेका छौँ। यस क्रममा वार्ता टोली बनेका थिए। एकताका घटकहरूमा को बीचमा त्यसले तयार गरेर आफ्नो पार्टीमा मोटामोटी स्वीकृत गरिएका पार्टीको कारण गर्न म अनुरोध गर्दै लगातार मन्तव्यका कारणले एउटा छोटो ब्रेक जस्तो एकदम छोटो नृत्य।